नवलपरासीमा रहेको नेपालकै ठूलो फलाम खानी, जसलाई उत्पादन र व्यापार गर्न सके नेपाल नै बन्नेछ कायापलट। देशकै ठूलो फलाम भण्डार रहेको अनुमान गरिएको नवलपरासीको धौवादीको आइरन कम्पनीले फलाम खानीको परीक्षणको प्रक्रिया अगाडि बढाएको थियो। कम्पनीले जमिनमुनि रहेको चट्टान ड्रिलिङ गरेर फलामको मात्रा परीक्षण गर्न योग्य कम्पनीसँग प्रस्ताव आह्वान पनि गरेको थियो। कम्पनी छनौट गरेर फलामको परीक्षणको काम पनि सुरु भयो। यो परीक्षणले उक्त क्षेत्रमा रहेको चट्टानमा फलामको मात्रा कति छ र गुणस्तर कस्तो छ भन्ने विस्तृत जानकारी दिन्छ। यस्तो जानकारी आएपछि खानी खोतल्न कस्तो मेसिन जडान गर्ने, बिजुली र यातायातको व्यवस्था कसरी गर्ने, उत्पादन कसरी र कति परिमाणमा गर्न सकिन्छ भन्ने प्रश्नको यकिन जवाफ पाइन्छ। सबैभन्दा पहिले त नवलपरासीमा भेटिएको फलाम खानीको विषयमा केही चर्चा गरौँ। नवलपरासीको धौवादीमा 10 किलोमिटर क्षेत्रमा फलाम खानी फेला परेको छ। यो खानीबाट सेन वंशका पालामा फलाम उत्खनन गरेर पाल्पासम्म पठाउने गरिएको पनि स्थानीयको तर्क छ। सरकारको तर्फबाट खानीको अध्ययन पनि सकिएको छ। केही वर्ष पहिले 5 जनाको टोलीले फलामको अध्ययन गरेको थियो। नवलपरासीको पूर्वमा धौवादी र पश्चिममा देउराली गाविसको नाम्जाकोट हुँदै दक्षिणमा रुम्से र उत्तरमा नरमको लाहापेसम्म फलाम खानी भेटिएको विज्ञहरूले बताएका छन्। विक्रमसम्म 2068 सालमा कोइला खानीका लागि आएको खानी तथा भूगर्भ विभागको टोलीले कोइला खानी अध्ययन गर्न आउँदा फलाम खानी पत्ता लगाएको थियो। त्यसको 4 वर्षपछि मात्रै सरकारले यसमा ध्यान दियो। नमुना सङ्कलनका क्रममा 58% सम्म फलाम निकाल्ने तत्त्व भेटिएको टोली प्रमुख नरेश महर्जनले बताए। फलाम खानीका लागि 60% हेमटाइडवेयर उत्तम र 30 देखि 60% मुनि मध्यम खालको मानिन्छ। यहाँ मध्यम पनि धेरै राम्रो खालको छ, उनले भने। यहाँ च्यानल ग्याप छैन, भित्रैसम्म छ। टोलीले धौवादी 3 पोखरीको क्षेत्रलाई केन्द्रबिन्दु बनाएर अध्ययन थालेको थियो। उक्त क्षेत्र पूर्व पश्चिम लोकमार्गको कावसोती नगरपालिका 16 डन्डा र मध्यबिन्दु नगरपालिका चोरमाराबाट 13 किलोमिटर उत्तरतर्फ पर्ने गर्दछ। तत्कालीन उद्योगमन्त्री सोमप्रसाद पाण्डेले नै फलाम खानीको उत्खनन हुनुपर्छ भनेर चासो दिएपछि टोली अध्ययनका लागि आएको थियो। टोलीले 6वटा ब्लकमा 200वटा सेक्सन विभाजन गरेर अध्ययन गरेको हो। टोलीले 200वटै सेक्सनबाट नमुना सङ्कलन गरेर परीक्षणका लागि पठाएको थियो। विस्तृत अध्ययन टोलीले च्यानल सेम्पलिङ, टोपोजियोलोजिकल सर्वे, नमुना सङ्कलन लगायतको काम गर्यो। अध्ययनका लागि अर्को पटक आउँदा फलाम खानी कति गहिराईसम्म छ भनेर थाहा पाउनका लागि ड्रिलिङ गर्ने र मेटल टेस्टका लागि भारत, चीन अथवा तेस्रो मुलुकमा पठाइने सरकारी अधिकारीहरूले बताएका थिए। यस फलाम खानीबारे यस्तो छ पुरानो कथा। यहाँ परापूर्व कालमा परम्परागत शैलीमा फलाम खानीको उत्खनन गरेका 3वटा सुरुङहरू रहेका छन्। स्थानीय बासिन्दा नरबहादुर मगरले आफ्ना जिजुबाजेहरूको भनाइलाई उद्धृत गर्दै भने अनुसार यहाँ परापूर्व कालमा सुरुङ बनाएर फलामको उत्खनन भएको थियो। पाल्पाका सेनवंशीय राजाहरूको शासन हुँदा यस क्षेत्रमा आरन सम्बन्धी ज्ञान भएका विश्वकर्माहरूको गाउँ नै थियो। उनीहरूले फलाम खानीबाट फलाम निकाल्ने, त्यसलाई गाल्ने र घरेलु हात हतियार बनाएर पाल्पा पठाउने गर्दथे। सुरुङभित्र गएर फलाम निकाल्ने क्रममा सुरुङ भत्किएर 5 जना पुरिएपछि उनीहरूको उद्धार हुन सकेन। उद्धारको पर्खाइमा 7 दिनसम्म सुरुङभित्रै मुरली अर्थात् बाँसुरी बजाउँदै मानिस बसेका थिए भन्ने पनि कहावत स्थानीयहरूको रहेको छ। ती 5 जना सुरुङभित्रै पुरिएर मरेपछि उत्खनन कार्य रोकिएको बताइन्छ। विश्वकर्मा समुदायको बस्ती भएको गाउँ अहिले जङ्गलमा परिणत भइसकेको छ। विभागले गरेको अध्ययनका क्रममा हुप्सेकोटको धौवादीको 10 किलोमिटर क्षेत्रमा फलामको ठूलो खानी पत्ता लागेसँगै मन्त्री परिषदको विक्रमसम्म 2076 भदौ 4 गतेको निर्णयबाट धौवादी फलाम कम्पनी लिमिटेड स्थापना गरी अध्ययनको कार्यलाई अगाडि बढाइएको हो। उक्त कम्पनी विक्रमसम्म 2076 असोज 9 गते कम्पनी रजिस्ट्रार कार्यालयमा धौवादी फलाम कम्पनी लिमिटेडको नाममा दर्ता भएर 2076 फागुनदेखि सञ्चालित छ। कम्पनीले हाल फलामको गुणस्तर र भण्डारण क्षमताको अध्ययन गर्नुका साथै फलाम रहेको क्षेत्रमा भौगर्भिक अध्ययन, ड्रिलिङ कार्य, रासायनिक परीक्षण र फलामको धाउ कित्ताकाट तथा नक्साङ्कन सम्पन्न गरेको कम्पनीका प्रमुख कार्यकारी अधिकृत डाक्टर जनकबहादुर चन्दले जानकारी दिए। सीमित स्रोत साधन र जनशक्तिबाट सञ्चालित धौवादी कम्पनीले भौगर्भिक अध्ययन, ड्रिलिङ, रासायनिक परीक्षण गर्नुका साथै आर्थिक र व्यावसायिक सम्भाव्यता अध्ययन समेत गरिरहेको छ, उनले भने।
कम्पनीले उद्योगको लागि पूर्वी नवलपरासीको कावासोती र देवचोली नगरपालिकाको लोकाहा क्षेत्रमा जग्गा प्राप्तिको प्रक्रिया अगाडि बढाइसकिएको चन्दले बताए। कुल 41 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको धौवादी फलाम खानीबाट निकाल्न सकिने परिणाम र गुणस्तरका बारेमा सरकारले यसअघि चीनको Sichuan Institute of Metallurgical Geology and Exploration छेन्दुमा 5 ton फलाम परीक्षणका लागि पठाइसकेको उनले जानकारी दिए। चिनिया प्रयोगशालाले उक्त खानीमा औद्योगिक उत्पादन गर्न सकिने फलाम रहेको जानकारी गराएको थियो। कम्पनीले यहाँको प्रस्तावित औद्योगिक क्षेत्र र प्रशोधन क्षेत्रको समेत अध्ययन गरिएको छ भने खानी पहुँच, सडक मार्ग निर्माण र विद्युतको कामलाई समेत अगाडि बढाइसकेको छ। कम्पनीले नेपालमै पहिलोपटक धातुजन्य पदार्थका लागि 7 स्थानमा 1164 मिटर गहिराईसम्म ड्रिलिङ कार्य गरी फलामको भण्डारणको प्रमाणीकरण सम्पन्न गरेको चन्दले बताएका छन्। उनका अनुसार कम्पनीले व्यावसायिक रूपमा आर्थिक दृष्टिकोणले सम्भाव्य छ कि छैन भन्ने बारेमा अध्ययन गरिरहेको छ। उत्खननका लागि लाग्ने खर्च सम्बन्धी अध्ययन भइरहेको भन्दै चन्दले कम्पनीले गरेको अध्ययनको प्रतिवेदन अन्तिम चरणमा पुगेको बताए। उनका अनुसार अहिले फलाम छिमेकी मुलुक भारतबाट आयात भइरहेको छ। धौवादी क्षेत्रमा फलाम उत्पादन भए 20 देखि 25% व्यापार घाटा प्रतिस्थापन गर्न सकिने कम्पनीले जनाएको छ। उक्त क्षेत्रमा 9 करोड 90 लाख टन फलाम भए पनि 9 करोड 60 लाख टन मात्र उत्खनन गर्न सकिने डाक्टर चन्दको भनाइ थियो। कम्पनीका अध्यक्ष एवं खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरेले खानी विभागले विक्रमसम्म 2068देखि नै फलाम खानीको अध्ययन गर्दै आएको बताए। नेपालमा रहेको फलाम खानीबाट फलाम उत्पादन गरी बिक्री वितरण गर्न सके मुलुकको अर्थतन्त्रमा समेत टेवा पुग्थ्यो, उनले भने। महानिर्देशक घिमिरेले खानी तथा भूगर्भ विभागले देशभरका साना तथा ठूला खानीको अध्ययन अनुसन्धान गर्दै आएको बताए। उनका अनुसार विभागले हाल पूर्वी रुकुमको झुलाबाङमा फलाम उत्खननको काम गर्दै आएको छ। कम्पनीले धौवादी फलाम कम्पनीबाट अनुसन्धान गरेको सम्भाव्यता अध्ययन प्रतिवेदन सकारात्मक आउने घिमिरेको भनाइ थियो। उनका अनुसार कम्पनीको सञ्चालनमा आउँदा व्यापार घाटामा कमी, रोजगारी सिर्जना, फलामजन्य कच्चा पदार्थको आयातमा कमी, पूर्वाधार औद्योगिक विकासमा टेवा पुग्ने विश्वास सरकारले लिएको छ। त्यस्तै निर्माणमुखी सामग्रीको अभावलाई उच्च गुणस्तरको गिट्टीले परिपूर्ति गर्ने, विभिन्न देशमा परीक्षणमा रहेको ग्रीन इनर्जी हाइड्रोबाट कोइला जस्ता बढी कार्बन उत्सर्जन गर्ने तेलजन्य पदार्थलाई भविष्यमा विस्थापित गर्न सक्ने लक्ष्य लिएको छ। दर्शकवृन्द, तपाईँलाई यो विषयवस्तु कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। हामी भने बिदा हुन्छौँ। नमस्कार।